Hey guys, good morning. Welcome back to my channel again. This is day 2 from Sikkim. आज भने हाम्रो डे 2 हो सिक्किमबाट। भर्खरै हामीहरू उठेर रेडी भइरहेछ। अब धेरै चाँडै नै हाम्रो यहाँबाट यात्रा हुनेछ लाचुङसम्मको। लाचुङबाट अनि त्यहाँनिर हामीहरू लाचुङ अनि जिरो पोइन्टतिर घुम्न आएर 2 दिन हामीहरू त्यतै स्पेन्ड गरेर ब्याक टु फेरि गान्तोकमा आउनेछौँ। अनि हाम्रो झ्यालबाट हेर्दाखेरि चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ हिमाल पर। यो हो गान्तोक सिटी, जहाँनिर होटलै होटल छ। हामीहरू राम्रैसँग रात बितायो यहाँनिरको होटलमा। हिमाल देख्नुहुन्छ, सायदै हिमाल भए ठाउँतिर अब लाचुङ पर्छ होला र हामीहरू चाँडै नै त्यहाँ जाँदैछौँ। हामीलाई पिकअप गर्न 7:30 बजे गाडी आउँदैछ। See you guys later. Back to the street.
Hi guys.
Hello guys.
Good morning everybody. Good morning.
Morning.
Ani, how are you feeling?
Good.
You?
Very nice.
Today we are heading towards where? Lachung.
Lachung.
Lachung, you know. We are so excited today. Hey, and here is our sister
Hi. Good morning everyone.
and her outfit. Slay.
Day 2 हो आज हाम्रो, होइन?
Slay. Today is the day 2 in Sikkim, and here is our handsome son. Kitchen. आज अब चाहिँ हामी ब्रेकफास्ट खानु आँटेको बिहानको। It's 7:34 in the morning. अनि त्यसपछि अब हामी ब्रेकफास्ट खान्छौँ अनि चाहिँ जान्छौँ
जान्छु। लाचुङ हिउँ पर्दैछ जस्तो देखिरहेछ।
लाचुङमा। माथि चाहिँ एकदमै जाडो छ अरे, अड्काउनु ठाउँ हुनुपर्ने अनि माथि चाहिँ एकदमै जाडो छ अरे, त्यही भएर हामीले चाहिँ ज्याकेटहरू बोकेको छौँ।
बुके बुके ज्याकेट बक्स।
अनि हामी तिनजना चाहिँ एकदम excite. Hello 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 hello. अब चाहिँ हामी खाजा खानु आँटेको होइन सोनाम?
यस, अनि जाने हामी
अनि त्यसपछि चाहिँ हामी लाचुङ जाने। त्यसपछि अनि लाचुङको वेमा चाहिँ धेरै वाटरफल्सहरू छ अरे आज चाहिँ होइन।
हिउँ खेल्ने, हिउँ खेल्ने।
अनि आइज न, खोइ वाटरफल्सहरू खोइ के के वाटरफल्स छ अरे, अनि त्यो सबै हेर्दै हेर्दै जाने अनि तपाईँहरूलाई पनि देखाउने।
मुनि क्यामेरा भन।
अनि त्यसपछि तपाईँहरूलाई पनि देखाउने, हामी अपडेट दिइराख्छौँ। अनि त्यसपछि चाहिँ हामी फोटोज भिडियोजहरू पनि क्लिक गर्छौँ। बाई।
बाई।
कता
Okay guys, भर्खरै हामीहरू चाहिँ हाम्रो होटल तासियाङबाट निस्किएर यहाँनिर गाडी पर्खिरहेको छ। अब हामी चाहिँ लाचुङको लागि वेट गरिरहेको। आज हाम्रो डे 2 हो सिक्किम भिजिटको। यहाँनिर हाम्रो नानीहरू पनि गाडीको लागि पर्खिरहेको छन्। Say hi to everyone guys.
Hi.
Okay, see you guys. अब आउने बाटोमा रमणीय दृश्यहरू हामी बनाउँदै जान्छौँ। See you, take care.
ल गाइस, अब हामी चाहिँ लाचुङको लागि चाहिँ हामी हाम्रो होटलबाट चाहिँ मुभ अन भइसक्यौँ।
जाडो भएको अवस्था
अन्त यहाँनिर हामीले ट्राभल
लाचुङको लागि अब
जाने क्रममा छौँ गाडीमा।
बहुत हाइटमा रहेछ है,
गाडीमा हामी अलरेडी चढिसकेको छ। मेरो छोरा चाहिँ जाडो भएर यसरी ओढिरहेछ हो।
17,000 हाइट 17,000 हाइटमा
यता हेर न छोरा चाहिँ। हेलो।
हिउँहरू पनि परेको हुन्छ
हिउँ पनि हुन्छ दाइ।
हुन्छ नि।
Wow,
भर्खर भन्दा नि एक हप्ता अगाडि परेको छ।
जाडो भएको
oh my goodness.
स्टार्टिङ चाहिँ भएको अब
पानी पर्दैन होला नि, मौसम त राम्रो राम्रो।
पानी त पर्दैन।
हिजो आउँदा त गान्तोकमा परिरहेको थियो क्या, तल
हजुर, अलिअलि नै
छिर्दाखेरि।
अहिले हिउँ झर्दैछ त।
झर्छ नि, अब बेला भयो नि, स्टार्ट भयो।
सिलगढी त
यस्तो गर्दाखेरि राम्रो देख्छ भन्छ नि हो। गाडी चाहिँ यस्तो भएको।
ओके गाइज, भर्खरै हामीहरू चाहिँ होटलबाट निस्केर तकरिबन 15 मिनट्सको रास्ता तय गरेर यतातिर आइसकेका छौँ। यहाँनिर हाम्रो सामानहरू चाहिँ प्याकिङ हुँदैछ अनि हाम्रो छिटै नै के भन्छ पर्मिट लाचुङ जानको लागि चाहिँ बनाउनु पर्दो रहेछ अनि साथसाथै गाइड पनि चाहिने रहेछ। अहिले चाहिँ हामीहरू यहाँनिर चाहिँ भज्र लोकल के भन्छ ट्याक्सी कर्पोरेसनको मुनि बसिरहेका छौँ, जहाँ चाहिँ यहाँनिर सामान मिलाइरहेछ हाम्रो गुरुजीले। आज लाचुङको 2 दिनको हाम्रो ट्रिप चाहिँ उहाँले नै गर्नुहुनेछ। ओके गाइज, अब भने हामीहरू नर्थ सिक्किमतिर लागिरहेको छ होइन। भर्खरै हामीले नर्थ सिक्किम जानको लागि चाहिँ पर्मिट पाइसकेको छ, पास। सिक्किमको चाहिँ हरेक ठाउँमा जानलाई चाहिँ पास चाहिँदो रहेछ। जस्तो कि सिक्किममा इन्टर हुँदाखेरि पनि पास चाहियो र अरू अरू सिटीहरू नर्थ सिक्किम, साउथ सिक्किमहरूमा घुम्दाखेरि पनि पास लिनु पर्दो रहेछ। भर्खरै हामीहरू चाहिँ पास लिएर अगाडि बढिसकेको अवस्था छ। Let's see के के आउँदो रहेछ बाटोहरूमा, त्यो हामी सबै टुगेदर हेर्नेछौँ र म मेरो क्यामेरामा कैद गर्नेछु। Stay tuned with me, see you guys. Okay guys, यो पर देखिरहेको जुन हिमाल छ त्यो चाहिँ के भन्छ कञ्चनजङ्घा हिमाल।
होइन, उता चाहिँ नर्थ सिक्किम हो, यता इस्ट।
यहाँबाट नर्थ सिक्किम
जाने।
यहाँ देखिँदैन रहेछ त।
कस्तो सफा उयो हौ।
ओके गाइज, अब भने हामीहरू चाहिँ नर्थ सिक्किममा प्रवेश गरिसकेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ साइनबोर्डमा। यहाँनिरको बाटो चाहिँ अलिकति अप्ठ्यारै भएको कारणले गर्दा हामीहरू राम्रै सफा लाग्यो।
हो। हजुर। बुढा
त्यस्तो भएर योभन्दा राम्रो वाटरफल्स आउँछ भन्नुहुँदैछ अहिले।
यो त के?
ओके गाइज, गान्तोकबाट अलमोस्ट कति भनौँ 10 बजी 2 घन्टाको यात्रा गरिसकेपछि चाहिँ हामीहरू यो सेभेन सिज वाटरफल्समा आइसकेको छ। यहाँनिर चाहिँ अब म लगायत हाम्रो सम्पूर्ण परिवार अनि यो ठाउँ चाहिँ एकदमै घुम्नलाई लायकको ठाउँ रहेछ। र अब हामी भने तपाईँहरूलाई वाटरफल्स देखाउन गइरहेको छु। स्टे ट्युन विथ मी। सिक्किमको वान अफ the आकर्षक ठाउँ वाटरफल्स, सेभेन सिज वाटरफल्स भन्दो रहेछ। Let's go. Wow, this is the one waterfalls. यो चाहिँ सेभेन सिज वाटरफल्स भनेर चिनिँदो रहेछ यो ठाउँलाई चाहिँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब हामीहरू यहाँनिर केही छिन पिक्चरहरू लिनेछौँ, त्यसपछि अगाडि बढ्नेछौँ।
यो चाहिँ के ठाउँ अरे भाइ?
यो चाहिँ तपाईँको सेभेन सिस्टर्स फल्स भन्छ। यो चाहिँ तपाईँको 315 फिट छ जस्तो छ।
315 फिट माथिबाट,
हजुर, लगभग एप्रोक्सिमेटली तपाईँको 1000 उयो भन्दा हुन्छ तपाईँलाई, 1000 ए उयो गर्दा ए 1000 फिटभन्दा हुन्छ तपाईँलाई, ए सरी 315 मिटर हो तपाईँको।
315 मिटर माथिबाट। ओके, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो वाटरफल 315 फिट माथिबाट, ए मिटर माथिबाट आएको वाटरफल्स रहेछ। ओके गाइज, अब हामी सेभेन सिज यो झर्नाबाट पनि बाहिर निस्किसकेको छौँ। अब केही छिनको हेराइ देखाएपछि अब फोटो खिचेर भिडियो बनाएर हामीहरू चाहिँ यो झर्नाबाट निस्किसकेको अवस्था छ। यहाँनिरको एकछिनको मनोरम दृश्यहरू हामीहरूसँगै हेरेर अब यहाँबाट पनि बाहिर जानेछौँ। Stay tune with me guys. अझै बाटोमा आउने धेरै राम्रा राम्रा सिनहरू म तपाईँहरूलाई देखाउनेछु, त्यही भएर मसँगै बनिरहनु होला। ओके गाइज, भर्खरै हामी चाहिँ सेभेन सिस्टर वाटरफल्सको केही भिडियो र केही पिक्चर लिएर फेरि अगाडि बढिसकेका छौँ। अब केही छिनमा हामी अर्को डेस्टिनेसनमा पुग्नेछौँ र त्यहाँबाट अरू भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछौँ। सिक्किमका सुन्दर सुन्दर दृश्यहरू म ट्राई गर्नेछु मेरो क्यामेरामा कैद गर्ने र तपाईँहरूसँग सेयर गर्ने। So stay tune with me guys, see you later.
15, 90।
Okay guys, अब भन्नुपर्दाखेरि गान्तोकबाट हामीहरू हिँडेको चाहिँ अलमोस्ट 7 बजेर 8 बजे हिँडेको थियो। 8, 9, 10, 11 भनेपछि 3 घन्टा 42 मिनटमा चाहिँ हामीहरू यहाँनिर जिरो भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ जिरो भन्दो रहेछ। यहाँनिर चाहिँ तपाईँले खाना खाने र केही छिन रेस्ट गर्ने अनि गाडीहरूमा पेट्रोल भर्नु छ भने पेट्रोल भरेर अनि अगाडि बढ्ने ठाउँ रहेछ। यो चाहिँ जिरो भन्दो रहेछ यो ठाउँलाई। त्यसो हेर्नुहोस् तपाईँहरूले पनि। अनि लाचुङमा चाहिँ धेरै नै हिउँ यताउता पर्ने भएकोले यस्तो चस्मा चाहिँ तपाईँलाई रेकमेन्ड गर्दो रहेछ गाइडहरूले पनि। त्यही भएर सधैँ तपाईँहरू लाचुङ सिक्किम घुम्न आउनुहुन्छ भने चाहिँ सकेसम्म यो टाइपको चस्मा चाहिँ लिएर आउनु होला। मैले चाहिँ साथमा लिएर आएको थिएँ, तर मेरो छोरीले चाहिँ लिएर आएको थिएन। त्यही भएर हामी चाहिँ यहाँनिर केही सपिङ गर्दैछ चस्माहरूको। Let's see, I don't know how much it's. भर्खरै हामीले पनि जिरोमा केही सपिङ गरेर यो दोकानबाट अब हामी अगाडि बढ्न लागेको छौँ। अब यहाँबाट लाचुङमा चाहिँ छिर्नलाई चेक पोइन्ट हुँदो रहेछ। त्यही भएर तपाईँहरूसँग जेरोक्स कपी छैन भने चाहिँ जति पनि डकुमेन्ट्सको छ त्यो चाहिँ फोटोकपी गरेर साथमा बोक्नु पर्दो रहेछ। भर्खरै हामीले चाहिँ यहाँनिरबाट फोटोकपी गरेर बोक्यौँ। अनि चस्माको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ, चस्मा चाहिँ अनिवार्य लगाएर आउनु, किनभने उता हिउँ परेको हुन्छ अरे। अनि सकेसम्म तिमीहरू केही चाहिने खानेकुराहरू उतैबाट लिएर आउनु। अनि प्लास्टिक पाउँदैन रहेछ, अलाउड रहेन रहेछ। प्लास्टिकको बोतल सकेसम्म नल्याउनु। प्लस जुन हट वाटर रहने पानीको बोतल हुन्छ त्यो तपाईँले आफ्नै साथमा घरबाटै ल्याएको राम्रो, नत्र भने यतैतिर किन्न पनि पाउँदो रहेछ। अरू भने बाटोको अपडेटहरू म तपाईँहरूलाई दिनेछु। यो हो सिक्किमको जिरो भन्ने ठाउँ, जहाँ चाहिँ केही सपिङ गर्ने ठाउँ हो, पेट्रोल पम्प र अनि केही घरहरू रहेछ, होटलहरू रहेछ पहाडको बिचमा। यहाँसम्म आउँदाखेरि धेरै नै पहाडहरू छिचोल्दै हामीहरू आइपुगेको अवस्था छ। अग्ला अग्ला पहाड, भिरालो जमिन र सानो बाटो हेर्दै हामीहरू आइरहेको थियौँ। मेरो मिसेसहरू चाहिँ यहाँ परको दोकानमा सपिङ गर्न गएको छ, लाइक एप्पल किन्ने भनेर। अब यहाँनिरबाट हामीले हाम्रो खानेकुराहरू किनेर अब अगाडि बढ्न लागेको थियौँ। See you guys. Okay guys, भर्खरै हामीहरू चाहिँ यहाँनिर आइरहेछ। यहाँनिरबाट चाहिँ पास लिनु पर्दो रहेछ यो पारीसम्म जानको लागि। यहाँबाट चाहिँ अनि हामी छाङ्गु प्रवेश गर्दो रहेछ। यहाँनिर चाहिँ टिस्टाको ब्रिज देख्न सक्नुहुन्छ। यहाँतिर पछाडि हाम्रो गाडी छ, सबै लर्के दाँत गाडीहरू तपाईँले देख्नुभयो जति पनि छ। यो चाहिँ छाङ्गुको लागि जानलाई पास लिने ठाउँ रहेछ। यहाँनिर टिस्टा नदी म तपाईँहरूलाई देखाउँछु, वेट अ सेकेन्ड। यो चाहिँ टिस्टा नदी, विशाल नदी यहाँनिर देख्न सक्नुहुन्छ।
पहिला चाहिँ यहाँनिर केही माथि अर्को ब्रिज थियो अरे, जस्ट बिफोर कोल्याप्स भएको भन्ने छ भने यहाँनिर चाहिँ ब्रिज रहेछ। अब हामी यो ब्रिज पार गरेर अनि अगाडि जानेछौँ, थाहा छैन कहाँसम्म पुगिन्छ।
एकदम फ्रेस हो। सुरु भयो आहा जिन्दगी। गरम गरम
ओके गाइज, अब हामी यो पुल तरेर अब अगाडि बढ्नेछौँ। यहाँनिर चाहिँ केही मान्छेहरू फोटो पनि खिचिरहेको देख्न सक्नुहुन्छ। अब भने हाम्रो यात्रा लाचुङको सिधै लाग्नेछ।
हस् हुन्छ।
पहिलो चेक पोइन्टबाट हामीहरू केही अगाडि आएपछि चाहिँ यहाँनिर एउटा साइट सिइङ गर्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ धेरै नै व्यक्तित्वहरू गाडी रोकेर फोटो खिचिरहेको। यो चाहिँ टिस्टा नदीमा सानो पुल रहेछ। अब केही छिनमा हामी यही पुल तरेर अगाडि उकालो बाटो यो देखिरहेको बाटोमा जानेछौँ। यो चाहिँ टिस्टा नदी कञ्चन पानी बगिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ म्याक्सिमम् मान्छेहरू चाहिँ यहाँनिर फोटो खिच्छ।
तलबाट
ए हो। अब भने हामीहरू यहाँनिर तल केही तल चाहिँ सानो फोटो खिच्नलाई गइरहेछौँ, फ्यामिली पिक्चर। यसरी नै ठाउँ ठाउँमा गाडी रोक्दै यहाँका रमाइलो दृश्यहरू हेर्दै हामीहरू चाहिँ अगाडि बढ्नेछ। यहाँनिर तपाईँले देखिहाल्नुभयो सिक्किमको ब्युटी भनेको नै यिनीहरू हो। यहाँनिर बसेर हामी फोटो खिच्छौँ। अब केही छैन। ओके गाइज, अब यहाँनिर केही पिक्चरहरू लिएर अब हामीहरू ब्याक टु गाडीमा जाँदैछौँ। हाम्रो जोर्नी चाहिँ लामो भएको कारणले गर्दा एकै ठाउँमा धेरै समय बिताउनलाई चाहिँ अलिक असमर्थ छौँ होइन। त्यही भएर केही छिन केही राम्रो राम्रो ठाउँहरूमा बिताउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी नै यहाँनिर भर्खरै हामीले केही समय बितायौँ अनि अगाडि गयौँ। यहाँनिर टिस्टा नदी तपाईँले पछाडि बगिरहेको देख्न सक्नुहुन्छ, कञ्चन पानी यहाँनिर राम्रो भनेपछि यो चाहिँ सबैको आकर्षणको केन्द्र पनि रहेको छ। यसरी नै यहाँनिर थुप्रो पर्यटकहरू चाहिँ यहाँनिर फोटो खिच्न आएको तपाईँले देख्न सक्नुहुन्छ। अब यही पुल तरेर हामीहरू अगाडि बढ्नेछौँ र हाम्रो जोर्नीलाई कन्टिन्यू दिनेछौँ।
होइन, पर्दैन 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 पर्दैन।
यहाँ छ नि त होइन।
होइन, म अहिले उयो खाएँ कि वाइवाई खाएँ कि खाँदिनँ।
लिनु न। खानुहुन्छ नखानु।
तपाईँको स्पेस राख्दै गर्नुहोस् उयसमा भरे माथि त
एकछिन है, मेरो बुढा मान्छे खिच्नु हुँदैछ, के डेन्जर खिच्नु भयो।
हुन्छ, जाउँ बिस्तारै बिस्तारै। हजुर, खिच्दैछु।
लु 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 लु, रिङ्गटा लागेर हङ्गे भनेको जस्तो भयो त भाइ।
मेरो आमा भाइ बिस्तारै बिस्तारै भाइ
बाबु नानी बिस्तारै बिस्तारै है।
अघि मनै पढेन,
लामा पढेर मन्त्र हौ।
It's very very risky here.
छिटो जानु पर्दैन भाइ, बिस्तारै नै हुन्छ।
म राम्रो गरेर दिन्छु नि तपाईँलाई।
यहाँनिर चाहिँ हेर त म
वायर।
चेक पोइन्टमा आयौँ। यहाँनिरबाट फेरि चेक गरेर अगाडि बढ्नुपर्ने रहेछ। यहाँबाट अगाडि चाहिँ तपाईँले प्लास्टिकको बोतलहरू, प्लास्टिकहरू लान पाउँदैन रहेछ। प्लास्टिक स्टोरेज गर्नको लागि चाहिँ तपाईँले यहाँनिर हाल्नु पर्दो रहेछ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ प्लास्टिकहरू। यहाँबाट चाहिँ प्लास्टिकको बोतलमा पानीदेखि लिएर केही पनि लानु पाउँदैन रहेछ। अनि यहाँनिर चाहिँ चेक पोइन्ट गरेर अनि अगाडि बढ्नु पर्दो रहेछ। यहाँ साना साना तपाईँले स्टलहरू देख्न सक्नुहुन्छ। केही चिसो अहिले भने केही चिसो अनुभव हुन थालिसक्यो, तर मौसम भने तपाईँ देख्न सक्नुहुन्छ साह्रै रमाइलो छ। See you guys. भर्खरै यहाँनिर दाइले भनेअनुसार चाहिँ होइन, यहाँबाट अब लाचुङ पुग्न चाहिँ 1 घन्टा 10 मिनट लाग्छ अरे भन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गुङथाङ, साङलोङ कता कता जाने बाटोको डाइरेक्सन। यो चाहिँ थेङ भनेर नर्थ सिक्किमको थेङ भन्ने ठाउँ रहेछ। यहाँनिरबाट अब हामीहरू चाहिँ चेक इन गरिसकेर सायद केही खाएर अथवा रिफ्रेस भएर अनि कन्टिन्यू अगाडि बढ्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ ठुल्ठुला रुखहरू। अनि यहाँनिर चाहिँ लेखिरहेको छ अर्डर बाई तोङ पुलिस भनेर। यहाँनिरबाट अगाडि चाहिँ जान मिल्दैन रहेछ। I don't know कहाँनिर जान्छ यो बाटो चाहिँ। यस्तै छ, विभिन्न अप्ठ्याराहरू पार गर्दै हामीहरू यहाँसम्म आइसकेको छौँ। अझै अब लाचुङसम्म पुग्दा कस्ता बाटाहरू छन् त्यो अझै हेर्न बाँकी नै छ। तर बाटो चाहिँ निकै नै मैले चाहिँ अप्ठ्यारो नै फिल गरेको छु। निकै गाह्रो नै भयो यहाँसम्म आइपुग्दाखेरि। हाम्रो जोर्नी बिहान अलमोस्ट 7 बजेर 30 मिनट भनौँ 35 मिनटबाट भएको थियो भने अहिले यहाँनिर ट्याक्कै 2 बजेर 51 मिनट गइसकेको छ। यहाँसम्म आउँदाखेरि धेरै गल्छी यता ठुला ठुला पहाडहरू पार गरेर हामी आएका छौँ। यहाँनिरको गल्छी देख्दै तपाईँले थाहा पाउनुहुन्छ कति गहिरो र कति ठुला ठुला पहाडहरू रहेछन् भन्ने कुरा। सिक्किम भने जस्तो सजिलो चाहिँ छैन जस्तो लाग्यो अहिलेसम्म चाहिँ आउँदाखेरि होइन। Let's see tomorrow, maybe our expectation will be was high, that's the reason you know the अहिलेसम्म केही डिफिकल्टिज फिल गरेको। तर मलाई लाग्छ भोलि जब लाचुङ पुगिन्छ त्यहाँबाट अनि मोर इन्जोयमेन्ट हुनेछ। See you guys, stay tune with me until we reach Lachung. Okay, यो तुङसम्म आइपुग्दाखेरि चाहिँ निकै चिसो बढेको अनुभव छ। त्यही भएर यहाँनिर हाम्रो नानीहरू चाहिँ थुक्पा खानामा व्यस्त छ। अब म पनि यो थुक्पाको खाँदै अनि हामी अगाडि बढ्नेछौँ।
लु बस्नु।
ओके गाइस, भर्खरै हामीहरू चाहिँ यो रेस्टुरेन्टमा थुक्पाको चुस्की लिएर अब यहाँनिर कफी खान आँट्यो। कफीको सानो क्युब कप तपाईँले देखिहाल्नु होला। यहाँबाट चाहिँ अलिअलि जाडो रहेछ, त्यही भएर मैले मफलर पनि लगाइरहेको छु। अब भने लामो लामो क्याप पनि लिनुपर्छ जस्तो छ। यहाँनिर देख्न सक्नुहुन्छ गाडीहरूको भिडभाड लाग्न थालेको, किनभने यहाँनिर चाहिँ अर्को नाका रहेछ, त्यहाँनिर चाहिँ चेक गर्नुपर्दो रहेछ हाम्रो पास। सिक्किममा एउटा कुरा चाहिँ मैले देखेँ अनुसारले ठाउँ ठाउँमा चाहिँ यहाँनिर पासहरू चाहिँ लिइराख्नु पर्दो रहेछ हरेक ठाउँमा। अहिलेसम्म हामीले 3 ठाउँमा चाहिँ पास लिइसकेको अवस्था छ। पहिलो पास चाहिँ सिक्किम प्रवेश गर्दाखेरि, अनि सेकेन्ड चाहिँ यहाँनिर के भन्छ हामीहरू लाचुङ जाने ठाउँमा, यो चाहिँ लाचुङकै बिच बाटोमा चाहिँ अर्को नाका रहेछ। अब यहाँबाट तकरिबन 1.5 आवरको बाटोमा चाहिँ हामीहरू लाचुङ पुग्छ भनेर भनेको छ। तर बाटोमा मनोरम दृश्यहरू आउँछ अरे, त्यही दृश्यहरूको फोटो खिच्ने र भिडियो बनाउँदै जाँदाखेरि अलिकति टाइम लाग्छ भनेको छ। Let's see guys, see you.
अब अचानक के भएर अनि यो तातो भएर
Okay guys, अब भने हामी लाचुङको नजिक नजिकै आइसकेको अवस्था छ। सिक्किमको एक्सप्लोर गर्ने क्रममा यो बाटोमै चाहिँ हामी आउँदा आउँदै यहाँनिर ठुलो झरना भेट्यो, जुन झरनाको नाम चाहिँ अमिताभ बच्चन झरना भनेर पनि नामाकरण गरिएको रहेछ। जुन झरना चाहिँ अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ पछाडि, यहाँनिर देख्नुभयो, यो झरनाको नाम चाहिँ अमिताभ बच्चन झरना भनेर भनेको रहेछ। म तपाईँहरूलाई यहाँ झरनाको सबै देखाउनेछु।
कविता साथी हो
भर्खरै आएको बाटो चाहिँ हामी यो हो भने अब यो झरनालाई छिचोल्दै हामीहरू चाहिँ बिस्तारै यता अगाडि जानेछौँ, जुन बाटोले चाहिँ लाचुङ हामीलाई लिएर जानेछ। अब अलि धुम्मिएको वातावरण छ, सायद पानी पर्ने सम्भावना पनि धेरै छ। अब भने हामी यो अमिताभ बच्चन झरनाको मजा लिउँ, त्यसपछि अनि अगाडि एक्सप्लोर गर्दै जाउँ। अहिलेसम्म आउँदाखेरि दुईवटा आकर्षक झरनाहरू हामीले बाटो बिचमा देख्यौँ भने अरू केही एक्सप्लोर गर्ने ठाउँहरू पनि देख्यौँ। अब भने चाहिँ केही चिसो लाग्न थालिसकेको अवस्था छ। यहाँनिर हाम्रो नानीहरू चाहिँ यतातिर आउँदैछ, जाडोले केही ठन्डाले कक्रेको अवस्था पनि छ। यो हो अमिताभ बच्चन झरना, अब यहाँ देख्न सक्नुहुन्छ। बाहिरको वातावरण भन्ने चाहिँ यस्तो छ, धुम्म परेको, पानी पर्ने सम्भावना धेरै देखिएको छ। I don't know, पानी पऱ्यो भने चाहिँ हामीले एक्सप्लोर गर्नलाई राम्ररी पाइन्छ कि पाइँदैन। झरनामा चाहिँ हाम्रो नानीहरू रमाइरहेको, उतै बसेन हौ यसो अवस्था चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। खोइ सोनाम त खेल्यो त नि। अब भने गाइज हामीहरू यो अमिताभ बच्चन झरना भनेर झरनाको रमणीय स्थानको अवलोकन गरेर पनि अगाडि बढिसकेका छौँ। यहाँनिर पछाडि देखिहाल्नुभयो तपाईँले झरना। अब बाँकी भिडियो भने हामी अगाडि गएर गर्नेछौँ। See you guys. So हामीले हिँड्नुपर्छ।
ऊ हेर यस्तो फुलहरू फुल्छ अरे भनेर पुरा उयो गरेको, के गर्ने र?
त्यो पर्पल कलरको चाहिँ हाम्रो स्टेट फ्लावर हो।
ओके गाइज, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ पारी पाखामा चाहिँ पुरा ठुलो पहिरो गएको हो कि के हो,
चट्टानै होला हौ।
एउटा चट्टान पुरै पहाडै फोडिएको देख्न सकिन्छ। बादलले धुम्म भएको छ, सायद पानी पर्ने सम्भावना चाहिँ धेरै नै हामी देख्न सक्छौँ। पानी पऱ्यो भने चाहिँ हामीले एक्सप्लोर गर्न चाहिँ त्यति पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन, बट होपफुल्ली भोलिको मौसम पनि सफा नै हुन्छ भन्ने आशा गर्न सकिन्छ।
टिकट काट्नु।
ओके गाइज, अब भने हामी लाचुङमा प्रवेश गरिसकेको अवस्था छ। लाचुङ प्रवेश गर्नको लागि चाहिँ इच पर्सन 20 द्राम, ए कति 10-20 द्राम्स हामीले 20 रुपिस पैसा तिर्नु पर्दो रहेछ। भर्खरै 20 रुपियाँ एकजना बराबर तिरेर हामीहरू लाचुङ प्रवेश गरिसकेको छौँ। हामीहरू टोटल 5 जना भएको हुनाले 100 रुपिस पैसा चाहिँ तिरेर अगाडि बढिसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले लाचुङ प्रवेशको लागि चाहिने टिकट।
दुई छ के अरे, ऊ पर गाउँमा के
ओके गाइज, अब भने हामीहरू लाचुङ सिटीमा अब प्रवेश गरिसकेको अवस्था छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ लाचुङको भ्युज।
पारी हो।
यो पारि चाहिँ
हजुर, खोलापारी।
अझै मेन बजार त आएकै रहेन रहेछ।
यहाँ त सबै होटलै होटल, बजार त छैन नि, हुँदैन।
बजार हुँदैन। त्यो मान्छे हो खोला अरे।
यहाँ थियो नि पहिला पुल, भाँचेको नि अस्ति भर्खर।
हो, त्यही भाँचिसकेछ है।
ए यो
भोलि चाहिँ घाम लाग्यो भने अनि त्यहाँदेखि टक्क यो खोलामा
पौडी खेल्ने।
होइन बसेर छेउमा बसेर भिडियो गर्नुपर्छ नि। ऊ यता यता छ।
ओके गाइज, अहिले भने हामी लाचुङको हामी बस्ने होटलमा आइसकेको छौँ। आज हाम्रो डे टूको होइन टुर चाहिँ यसरी नै गान्तोकबाट लाचुङसम्म आएर समाप्त भएको जस्तो लागिरहेछ, किनभने अब हामी यहाँनिर वान नाइट स्टे गर्छौँ र भोलि चाहिँ हामीहरू बिहान उठेर अनि हाम्रो घुम्ने ठाउँ गन्तव्यतिर हामीहरू जानेछौँ। भर्खरै हामी यही गाडीबाट आएको भने हामीहरू बस्ने होटल चाहिँ यहाँनिर तपाईँ पछाडि देख्न सक्नुहुन्छ। यो होटलको नाम छ यहाँनिर लेखेको लाचुङ प्राइड भनेर। यो लाचुङ प्राइड होटलमा चाहिँ हामीहरू अब बस्नेछौँ। होटलभित्रको अब म एक्सप्लोर गर्न गइरहेको छु। Let's stay together. मेरो फ्यामिलीहरू चाहिँ अलरेडी अगाडि गइसकेको छ होइन। यहाँनिर भित्र रुममा चाहिँ हाम्रो लागि चाहिँ दुईवटा रुम बुक गरेको छ। दुईवटा रुममा एउटा कपल रुम, एउटा फ्यामिली रुम। भिडियो बनाउन पाउँछ? ए ल धन्यवाद। यो होटलमा छिर्ने बित्तिकै यहाँनिर डाइनिङ रहेछ भने, यहाँनिर रिसेप्सन छ भने अब म माथि जान्छु, हाम्रो रुमको एक्सप्लोर गर्नेछु र तपाईँहरूलाई देखाउनेछु। हेर्दाखेरि होटल चाहिँ निकै कम्फोर्टेबल टाइपकै देखिरहेको छ। Let's see अब हाम्रो एक्सपेक्टेसन मेट गर्छ कि गर्दैन होइन। तर मलाई अहिले चाहिँ रुम नम्बर पनि थाहा छैन कुन चाहिँ हो भनेर। म फर्स्ट फ्लोरमा आएको छु। फर्स्ट फ्लोरबाट हेर्दाखेरि चाहिँ यो होटल यस्तो देखिँदो रहेछ। अब हामी मेरो रुमतर्फ जाउँ। अब म सेकेन्ड फ्लोरतिर प्रस्थान गरिरहेको छु। सेकेन्ड फ्लोरमै होला सायद हाम्रो रुम चाहिँ।
हाम्रो चाहिँ दुईवटा रुम छ, एउटा कपाल रुम एन्ड then एउटा चाहिँ फ्यामिली रुम। यो रुम चाहिँ हाम्रो कपाल रुम हो, म र मेरो मिसेसको लागि भने। यतातिर फ्यामिली रुम छ जहाँ चाहिँ मेरो बच्चाहरू रहन्छन्। Let's see भित्रको एक्सप्लोर गरौँ कस्तो छ रुम होइन, कपाल रुम र अनि फ्यामिली रुम। रुमबाट छिर्ने बित्तिकै यहाँनिर तपाईँले वासरुम देख्न सक्नुहुन्छ। वासरुम हेर्दा क्लिन टाइपकै देखिरहेको छ। अनि यहाँनिर हट वाटरको लागि गिजर पनि राखिएको रहेछ। भने यो चाहिँ रुम हो। यहाँनिर भर्खरै हाम्रो बेडमा चाहिँ मेरो मिसेसले सामानहरू लिएर आएछ भने उसलाई के के सामानहरू मेन्टेन गर्दैछ। भने यहाँनिर सानो कबोर्ड रहेछ, तपाईँले आफ्नो सामानहरू यहाँ राख्न सक्नुहुन्छ। तपाईँले देखिहाल्नुभयो हाम्रो रुम। यहाँनिर चाहिँ पछाडि गौतम बुद्धको स्ट्याचु पनि रहेछ। अनि यो हाम्रो बेड हो। बेड हेर्दाखेरि त निकै कम्फोर्टेबल छ। Let's see, wow, it's looks like very comfortable than yesterday hotel. Thank you for Lachung and then for comfort stay. Okay guys, stay tune with us. Okay, अब आजको चाहिँ यसरी नै रुमसम्म आएर हाम्रो डे टूको टुर चाहिँ फिनिस भएको छ। अब भोलि डे थ्रीको टुरको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। हामीले केही टायर्ड भएको छ, अब डिभाइसेसहरू पनि रिचार्ज गरेर भोलिको लागि प्रिपेयर गर्नुपर्छ। मोर एक्सप्लोर गर्ने ठाउँमा नै क्यामेरा सक्यो भने त झन् गाह्रो हुन्छ, त्यही पनि भएर thank you for watching my video. Day थ्रीको video भने म भोलि बनाउनेछु। आजलाई भने यति नै। Good night guys, thank you.